कहाँ दिएको छ भाइ?
बाबुको नाम के हो? तपाईँको नाम के हो?
के छ यहाँ रमाइलो रहेछ है।
मुसी हो तपाईँको नाम के मुसा हो? डुङ्गामा खेल्ने हो?
गिद्ध रहेछ यहाँ चाहिँ। बेतना सिमसार
हो, दामी दामी।
क्षेत्रमा यो बोट पनि रहेछ। जिन्दगीको
हाँसको लहर ताती कति आनन्द हिँडेको कि।
हे जिन्दगीको के छ यहाँ? जनावरहरूको घर दामी रहेछ त, अहिले त छैन रहेछ त, बाँदर रहेछ यहाँ। हेलो
बिचरा आनन्दले सुतिरहेछ। हेलो, सुतेको हो कि यिनीहरू? आराम गरेको, बिरामी छ कि आराम गरेको?
आराम गरेको यो।
यो उल्लु हुकुस ए उयो होचिलो होचिलो होचिलो।
ओइ
हो, नत्र आरामले सुत्ने रहेछ यिनीहरू।
खायो अघायो अब।
कसरी सुतेको? बेतना सिमसार क्षेत्र
भ्रमण गरिरहेको छु गाइजहरू।
मान्छे पनि छ होला यता।
जङ्गल जङ्गल पिकनिक खाने ठाउँ रहेछ यहाँ।
जङ्गल मान्छेहरू पनि त्यतो रहेछ होइन, घाँस काट्ने मान्छेहरू होला।
Picnic spot.
यहाँ चाहिँ मृग रहेछ, मृगको बच्चा। मृग होइन के हो, चितल। वाउ, पर थुप्रो छ अझै।
मुसा कि खरा हो त्यो?
मुसा हो।
मुसा खरा हो।
मुसाले तोक्ला है, मुसाले तोक्ला।
No, no.
म्याउ म्याउ होइन, चिची गर्छ यो त।
गुराँसै फुल्यो लेख यो कता हो म्याडम घुम्न आउनुभएको? कहाँबाट हो कुन्नी? गुराँसै फुल्यो लेख बेसी। यता छ।
हो घाँस हो कि के लाउँदैछ? अरबी कराइले। ल हजुर, हुन्छ हजुर, हस् हजुर। बढेरी कराइले चसै चसै। अनि को घुम्छ त अनि? गर्लफ्रेन्डसँग घुमेको चाहिँ राम्रो, बोयफ्रेन्डसँग घुमेको चाहिँ राम्रो, बुढाबुढी नघुमेर।
माछा टन्नै पाइँदो रहेछ यहाँ। क्यामेराले देखिँदैन रहेछ नि त।
त्यो अर्को DSLR भए चाहिँ देखिन्थ्यो।
गाइजहरू यो चाहिँ बेतना सिमसार क्षेत्र है। छसक्क आज म निस्केको यहाँ
हामी भयो न हामी। सर भोक भोक लागिरहेको छ।
बेतना सिमसार क्षेत्र प्राकृतिक रूपले नेचुरली रहेछ। म चाहिँ पहिलोपटक आएको छु यहाँ।
कस्तो लाग्यो सर तपाईँलाई त्यो?
रमाइलो रहेछ, राम्रो छ, रमाइलो छ, रमाइलो छ, राम्रो छ
यहाँको सबैभन्दा मनपर्ने तपाईँलाई के लाग्यो?
वातावरण, नेचुरली वातावरण।
वातावरण। ए हेर्नु न माछा यता पनि उठ्दैछ। ओहो
ठुल्ठुलो माछा चलिरहेछ त।
म तपाईँलाई भिडियो खिचिदिन्छु, मेरो यो तपाईँले म भिडियो गरेर इन्टरभ्यू लिन्छु नि राम्रोसँग। हेलो सर, कस्तो लाग्यो हेर्नलाई?
माछा बेतना सिमसार क्षेत्रतिर हल्लिँदैछ है गाइजहरू।
गाइजहरू
यहाँ डुङ्गामा खेल्न पाइँदैन, कसले खेलाउने?
खै छ, खै त अनि आउनु भएको छैन
ओ पर काउन्टर रहेछ,
यसको उयो गर्ने मान्छे आएको छैन होला,
बोटिङ त आफै गर्ने हो नि।
गरेको नि। ए तर तपाईँलाई सरको हेर्नुहोस् नि, के हेर्नुहोस् त।
दिदी यहाँ डुङ्गामा खेल्नु पनि पाइन्छ नि। मान्छे आएको छैन के काउन्टरमा पर। डस्टबिनमा फालिदिनु पर्ने फोहोरहरू जतातता फाल्दो रहेछ मान्छेले। कस्तो अबुद्धिहरू छ भने मान्छेहरू। माछा होला नि त्यो चल्ने हो।
अँ, माछा।
वाउ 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 रहेछ नि त पानी त। माछा हो। बेतना सिमसारमा माछाहरू हेर्नु न, कस्तो माछा छ।